Hello everyone, good morning. म चाहिँ आज चाहिँ धुप खोज्दै हिँड्दै थियो। 10 बजी मात्रै धुप आयो। माथि हेर्नु होला बरफ। यहाँ चाहिँ अलिक नटिक्ने रहेछ अहिले चाहिँ, एकछिन आउने अनि हराइहाल्ने हुने रहेछ। Once again welcome and welcome back to my another vlog. This is Mummy Yankee YouTube channel. अनि म हुँ करुणा लामा। हजुरहरू सम्पूर्णलाई करुणा लामा च्यानलमा स्वागत छ। अनि म चाहिँ आज चाहिँ भाङको सेकेन्ड डे, मनाली भाङ। यो भाङ भनेको चाहिँ मनालीभन्दा अलिकति माथि माथि पर्छ, 20-25 मिनट माथि। अनि म चाहिँ खोला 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 हिँड्दैछु आज। के गरेको यहाँ?
हाम्रो डेमो।
माछा खोजेको?
नहीं, डेमो नहीं।
ड्याम बनाएर के गर्ने यहाँ? स्विमिङ गर्ने, पौडी खेल्ने?
नहीं।
अनि
नहीं, उधर माछा हाम्रो।
कहाँ आयो माछा?
वो पोल के अंदर।
कहाँ ये माछा है?
इतना बड़े बड़े।
यहाँ?
उसके अंदर घुस गए हैं।
इसके अंदर घुस गया?
हाँ, घुस जाते हैं लोग आने।
ओए, सच में? बकवास। के भएको यो टाउकोमा?
वो है, इसको माछा लगा दे।
इसको ने चोट लगाया? तो किसने मारा?
पीछे खुली लगाया ना।
खुद ही लगाया?
हाँ।
ओ, कहाँ है आपके घर? कहाँ है आपके घर?
कर रहे हैं।
कहाँ जैसा?
कर रहे हैं।
यहाँ ये ड्याम खेल्ने को आया। ठन्डा नहीं लग रहा है?
नहीं।
यो बच्चाको ठन्डै लाग्दै छैन, मलाई मात्रै हो कि के हो ठन्डा लाग्ने बि। यो चाहिँ हाम्रो देख्न सक्नुहुनेछ। म चाहिँ यो खोला खोला हिँड्दैछु। यो सबै यहाँ हेर्नु, यो खोलामा बाढ आएको अस्ति नै चाहिँ। ऊ माथि चाहिँ मेरो नानाको घर चाहिँ ऊ माथि छ। अनि हाम्रो हिमाचलमा चाहिँ यो नेपाली दिदीभाइ दाजुबहिनीहरू कसरी बस्छ भन्नुहुन्छ होला। यी यसरी बस्छ। यो सबैको आफ्नो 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 घर हो। अनि यो चाहिँ म हुँ। यो चाहिँ हाम्रो माथि सिसु। अनि म चाहिँ भान्जी खोज्दै हिँडेको, मेरो भान्जी कहाँ जानुभएछ भनेर लुगा धुन जानुभएको। याङ्की चाहिँ ठुलो भान्जीसँग घुम्न निस्क्यो। यहाँको बच्चाहरूलाई ठन्डै लाग्दैन, हामीलाई मात्रै हो कि के हो ठन्डा लाग्ने बि। आज चाहिँ म यहाँ हेर्नु, यो बाढ आएर कत्रो कत्रो ढुङ्गाहरू ल्याएछ। पहिले यत्रो थिएन, यसबार कत्रो ठुलो बाढी आएको नि, पुरा मनालीको सक्कली चेन्ज गर्दैछ। अनि ऊ तल चाहिँ प्याराग्लाइडिङ भी हुँदैछ, हट बलुन भी जाँदैछ। यो चाहिँ मेन रोड, यो रोड चाहिँ लेह लद्दाख, लाहौल भनेर क्यामेराबाट लेह लद्दाख, लाहौल स्पिति, तपाईँलाई उदयपुर, त्रिलोकनाथ, रोहताङ, सिसु कहाँ कहाँ जान चाहनुहुन्छ यो रास्ताबाट जान्छ।
परबाट देखाउनु पर्यो भनेर।
उहाँ कोटबुकहरू देख्न सक्नुहुन्छ। ऊ पर कोटबुक भनेको चाहिँ बरफमा हिउँमा खेल्ने मान्छेहरूको लागि चाहिँ त्यो उयो हुन्छ नि लुगा सेटको। म चाहिँ भान्जीलाई हेर्दैछु कहाँ हुनुहुन्छ भनेर। ए मेरो भान्जी त यहाँ हुनुहुँदो रहेछ। म त ऊ तल जान लागेको थियो, ऊ त्यो त जान लागेको थियो। अनि मेरो भान्जी खोज्दै खोज्दै आइपुगेको अवस्था। म पनि लुगा धुन्छु आज। मेरो भान्जीकोमा ब्रोडकास्ट गर्छु लुगा धोएको, भाइरल गरिदिउँ भाइरल। पानी हेर्नु कस्तो राम्रो पानी। आजकल त यहाँ सरेछ नि त लुगा धुने नि, नत्र त उता कस्तो राम्रो ठाउँ थियो नि पहिले। यस्तो चिसो पानीले पनि लुगा धोएर हेर, केही नदेख्ने बनाएछ। यस्तो बाढी आएर यत्रो यत्रो ठुलो ठुलो ढुङ्गा कहाँबाट ल्यायो होला है। यहाँको कति घरहरू सबै बाढीले लग्यो। ऊ तल त्यो उयो हुँदैछ भान्जी, प्याराग्लाइडिङ पनि हुन्छ यहाँबाट।
नहीं, स्विमिङ करना जाता है।
ऊ त
जा जा।
र याङ्की उहाँ बाई भन्दैछ। बाई याङ्कु, कहाँ जा रे? गाडी लाग्ला गाडीले। मेरो याङ्की हिँड्दैछ उता चाहिँ। बाई। ज्याकेट जुकेट खोलेर पो हिँड्नेछ याङ्कीले त। कपडा पनि धोइयो। याङ्की कहाँ गएर आयो? याङ्की कहाँ गएर आएको? मेरो भान्जी कपडा सुकाउँदै।
किधर जाके आई तू? किधर जाके आई?
किधर जाके आए बोलो?
तू ऊपर गई थी तो? ऊपर गई थी तो तू बाई गर्दै थियो र
याङ्की टोपी कहाँ राखा आपने? अंदर राखा। कस्तो मिठो घाम लागेको छ। कति बेलासम्म आउँछ भान्जी यो घाम?
यो 3 बजे।
एकछिनदेखि त घाम हराइहाल्छ। हामी चाहिँ लुगा धोएर ऊ तलबाट आएको। भान्जी लुगा सुकाउँदै हुनुहुन्छ अनि हामी चाहिँ कहीँ घुम्न जाने प्लान गर्दैछौँ, तर प्लान सक्सेस हुन्छ कि थाहा छैन, हुन्छ कि हुँदैन। यो देख्दै हुनुहुन्छ नि, यो सबै हाम्रो नेपाली बस्तीहरू हो। नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कसरी बस्नुहुन्छ यहाँ भनेर एकदमै खुल्दुरी लाग्छ होला। हिमाचलको मनाली भन्दाखेरि त ओहो मनालीमा त भन्ने हुन्छ नि, तर हामी चाहिँ त्यस्तो वाउ टाइपको चाहिँ हुँदैन। म देखाउँछु तपाईँहरूलाई ठाउँ। चिसोको चाहिँ कुरा नगर्नु। यहाँ यो पछिको यो चाहिँ यो मान्छेहरूको चाहिँ टोइलेट हो है, बाई the way. वासरुमहरू घरहरू चाहिँ यो माथिल्लो लाइनमा छ। हाम्रो चाहिँ यहाँ छ मेरो नानाको घर चाहिँ कहाँ छ? ये वाला, ये वाला। चाहिँ को आइछ यो घरिघरि क्यामेरा उठाउने भनेर हेर्दै हुनुहुन्छ। अनि बाई the way चाहिँ यहाँ चाहिँ हाम्रो धेरै नेपाली बस्तीहरू छ। कमसेकम भी यहाँ 250-300 घर छ। अगर समय पायो भने चाहिँ म हजुरहरूलाई देखाउने छु। हाम्रो चाहिँ नानाहरूको घर यो, सबैजनाको सेम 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 घर।
त्यही याकीलाई चाहिँ डर लाग्छ त, त्यही चाहिँ भयो।
डर नहीं लगता बेटा, कुछ नहीं करता है। ये मुर्गी से भी डरने वाली लड़की है ये। सो ठुङ्छ कि के हो?
मम्मा मुझे डर लग रही है।
क्यों डर लग रहा है?
मुर्गी।
हाँ, मुर्गी कुछ नहीं करता है।
मुर्गी तेरा
ब्लग बनाउँदैछ तपाईँ?
हजुर, भ्लगमा आउँदै हुनुहुन्छ तपाईँ पनि। च्यानललाई सब्सक्राइब गरिदिनु, मन परे सेयर गरिदिनु।
कति सब्सक्राइबर छ तपाईँको?
मेरो 1500।
1500।
1500 पुग्न लागेको छ, पुगेकै छैन।
ए।
यो चाहिँ हाम्रो नेपाली बस्ती। यता पनि नेपाली बस्ती, यता पनि नेपाली बस्ती। यता हाम्रो हिरो चाहिँ नेपाली हिरो, नेपाली हिरोहरू पनि हुनुहुन्छ यहाँ। एकदमै हिरो मतलब हिरो बन्न लायकको क्या, ह्यान्डसम ह्यान्डसम होइन भान्जी? हाम्रो भान्जी पनि हिरो नि भन्दा कमको चाहिँ हुनुहुन्न है। अघि त झाडु लागेको।
कचडा गिर्नु
अनि
माइजू
यहाँको रहनसहनहरू चाहिँ एकदमै साधारण सिम्पल हुन्छ, जस्तो हाम्रो नेपाली रहनसहन हुन्छ त्यस्तै। अनि नेपाली कल्चरहरू पनि एकदमै सेलिब्रेट गर्नुहुन्छ। तर जहाँ चाहिँ म हुन्छु त्यहाँनिर चाहिँ नेपाली कल्चर सेलिब्रेट पनि हुँदैन र नेपालीहरू पनि त्यति हुँदैन उहाँ चाहिँ। म चाहिँ एकदम लोकलहरूको बिचमा भएकोले, तर यहाँ चाहिँ एकदमै धेरै नेपालीहरू हुनुभएकोले एकदमै रमाइलो गर्नुहुन्छ। यहाँ चाहिँ मलाई आइरहन मन लाग्छ, तर विभिन्न कारणवश समयको अभावको बावजुद आउन सक्दिनँ। अब चाहिँ भित्र जाने। आज चाहिँ बाहिर चाहिँ घाम लागेको छ र बाहिर हामी बाहिर बसेको। यो चाहिँ हाम्रो भित्र इन्ट्रान्स। हेलो, यहाँ आउनु न भान्जु, यहाँ आउनु। हेलो हेलो, यहाँ आउनु, कति कुदेर आउनुभयो, आउनु। आमै, यो चाहिँ मेरो पुचुङ्ली भान्जु, सबैको प्यार मायाको पोको हैन भान्जी? ये दिदीको नाम क्या है? किरण, ये दिदीको नाम क्या है? अल्छी है। हाम्रो भान्जीले चाहिँ दुईटा एसी माया छ नि बेटे। हाम्रो सानो भान्जी पुचुङ्ली भान्जीले चाहिँ दुईटा दिदीको नाम चाहिँ एउटा दुइटै दिदीको नाम अल्छी, अल्छी दिदी, अल्छी अल्छी भनेर बोलाउनुहुन्छ। आमाले नाम राखिदिनु भएको अरे अल्छी। एउटा अल्छी भान्जी यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ अब एकछिन बस्ने अनि भाङ घुम्न जाने भनेको। कहाँ जाने किरण भान्जी, कहाँ जाने?
घुम्ने सोलिङलाल जाने अरे।
जाउँ।
ज्यादा दूर भएन। ज्यादा दूर कहाँ छ?
कति लाग्छ यहाँबाट, कति घन्टा?
बस त अब कति बजेको आउँछ? 1 बजे, 12 बजे जान्छ। कसले अरे 12 बजे बस आउँछ? कति बजे जान्छ? 2 बजे जान्छ अब। सिधा?
2 बजी गयो भने हामी कति घन्टा लाग्छ वहाँ पुग्नलाई?
आधा घन्टा जस्तो।
अच्छा आधा घन्टा मात्रै? लु चलो चलो, आधा घन्टा भनेको त यहाँबाट कहाँ तर पत्ले कुल गए जति त्यति त रहेछ नि। जाउँ,
बसको थाहा छैन नि अहिले।
बस थाहा छैन।
केलाङको पनि त बस जान्छ।
घुम्न जाने प्लान हुँदैछ हाम्रो चाहिँ, तर त्यहाँ चाहिँ लाइनको गाडी लाग्ने भएकोले कुन टाइममा जान्छ भनेर थाहै छैन। बस गाडीमा मात्रै जानुपर्ने रहेछ।
रुक न, हट। खोइ बात हाल्ने दिदी, खाना लान हट अभी।
त्यही भएर अब चाहिँ हामी खाना खाने। खाना चाहिँ बिहानै हाम्रो नानाले बनाएर गइसक्नु भएको रहेछ।